हेलो, नमस्ते सबैलाई। म तपेश्वर यादव। आज म तपाईहरुलाई कोरोना उपयोगी ज्ञानका कुराहरू गर्नेछु यो भिडियो मार्फत, जुन अहिले पुरा विश्व नै ग्रसित छ यो कोभिड-19बाट। तपाईहरुले यो भिडियो अन्तसम्म हेरिदिनुहोला र यो ज्ञानको कुराहरू अरूसँग पनि सेयर गर्नुहोला। धन्यवाद। यो हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। वास्तवमा भन्ने हो भने हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। हामीले पर्सनल हाइजिन मेन्टेन गर्यो भने हाम्रो घर परिवार स्वस्थ हुनेछ। घर परिवार स्वस्थ भयो भने समाज स्वस्थ हुनेछ। समाज स्वस्थ भयो भने देश स्वस्थ हुनेछ। देश स्वस्थ भयो भने पुरा विश्व नै स्वस्थ हुनेछ। यो कोरोनाको अहिले जुन सेकेन्ड भेरिएन्ट आएको छ, यो एकदमै नयाँ प्रजातिको भाइरस हो। तपाईहरुलाई यो कुरा थाहा नै छ। र पहिलो भेरिएन्टभन्दा यो दोस्रो भेरिएन्ट अलिकति डेन्जर पनि छ र यसको लागि हामीले आतिनु नै पर्दैन, संयमता लिएर हामीले काम गर्नुपर्ने हुन्छ। यो नोभेल कोरोना भाइरस भनेको के हो? धेरैको मनमा यो कुरा जिज्ञासा लाग्यो होला। यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिले पहिचान भएको थिएन, पछाडि यो पत्ता लाग्यो मानिसहरूमा र अहिले हाम्रो सेकेन्ड भेरिएन्ट र इभेन थर्ड भेरिएन्ट पनि इन्डिया जस्तो कन्ट्रीमा आइसकेका छ। हाम्रो देशमा पनि नआउला भन्ने छैन। त्यसको लागि हामी अहिलेदेखि नै प्रिभेन्सन, बच्ने उपायहरू हामीले फलो गर्नु पर्यो। यस भाइरसले सामान्यतः रुगाखोकीदेखि गम्भीर प्रकारका सास प्रश्वास, जसलाई हामीले सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भन्छ, गराउन सक्छ। यसले सार्ससम्म गराउन सक्छ। कसले? नोभेल कोरोना भाइरसले। यो नोभेल कोरोना भाइरसको जनचेतनामूलक सन्देशहरू तपाईहरुले टिभीमा, रेडियोमा सुन्दै होला, पेपरमा नेपाल गभर्मेन्टले दिइराखेका छ। यो कोभिड-19 का जुन लक्षणहरू हामी हेर्छौँ, पहिलो लक्षण ज्वरो आउने 100.4 डिग्री फरेनहाइट, 100.4 डिग्री फरेनहाइटभन्दा माथि छ भने, अर्को सास फेर्न गाह्रो भएको छ भने, अर्को खोकी पनि लागिराखेको छ भने, जस्तो ज्वरो आएको छ, घाँटी टाउको दुखेको छ, सास फेर्न गाह्रो भएको छ भने, यस्तो लक्षणहरू देखियो भने तुरुन्तै हामी नजिकको स्वास्थ्य संस्थामा गएर सम्पर्क गर्नुपर्ने हुन्छ। यो कोभिड-19बाट आफू र अरूलाई पनि हामीले कसरी बचाउने, यसको लागि हामीले नियमित साबुन पानीले हात धुनु पर्यो, मास्क लाउनु पर्यो, खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोपेर गर्नु पर्यो। यदि हामीलाई ज्वरोसहितको खाँकी होइन खोकीको लक्षण देखिएको छ भने स्वास्थ्यकर्मीको परामर्श लिने। यदि हामी हस्पिटल जान सकिराखेको छैन भने अहिले तपाईँको हरेक स्वास्थ्य संस्थामा सम्पर्क व्यक्तिको नम्बर दिएको छ, त्यो नम्बरबाट हामीले कन्ट्याक्ट गरेर हामीले के के गर्न सकिन्छ परामर्श लिन सकिन्छ त्यहाँबाट। फ्लू जस्तो लक्षण देखाउने जो कोहीलाई हामीले सम्पर्कबाट टाढा राख्नु पर्यो।
र जुन हामी खानेकुराहरू खान्छौँ त्यसलाई मजाले पकाएर हैन सफा गरेर हामीले खानु पर्यो। यो हाम्रो कोभिड-19 कोरोना भाइरसको यदि हामीले ज्वरो आएको छ, खोकी लागेको छ, सास फेर्न एकदमै गाह्रो भएको छ भने जति सक्दो हामीले नजिकको स्वास्थ्य केन्द्रमा गएर हामीले चेक जाँच गराउनु पर्यो र त्यसकोबाट हामीले बच्ने उपायहरू पनि हामी अपनाउनु पर्यो। भिडहरूमा जानु भएन हामीले। र यो हामीले कोभिड-19बाट हामीले तपाईँ र तपाईँको परिवार र हामी समाजलाई कोरोना भाइरसको सङ्क्रमणबाट कसरी सुरक्षित राख्ने त? कि तपाईँ सुरक्षित भए पो तपाईँको परिवार सुरक्षित हुन्छ, तपाईँको परिवार सुरक्षित छ पो समाज सुरक्षित हुन्छ, समाज सुरक्षित छ पो देश सुरक्षित हुन्छ, देश सुरक्षित छ पो विश्व सुरक्षित हुन्छ। त्यसको लागि हामीले आजै हामीले प्रण गरौँ, आजै हामीले प्रमिस गरौँ, आफैले आफैलाई प्रमिस गरौँ। पटक पटक हामीले साबुन पानीले हात धुनुहोस्। खोक्दा हाँच्यु गर्दा हामीले कुइनाले नाक मुख छोप्नुहोस्, आँखा मुख र नाक नछुनुहोस्, सामाजिक भेटघाट कम गर्नुहोस्, भिडभाडमा नजानुहोस्। जुन तपाईँहरूले अहिले हेरिराख्नु भएको छ, बिहे, भोज, पार्टी, बर्थडे यिनीहरूमा जानु हुँदैन र त्यस्तो छ भने हामी त्यस्तो होइन सामाजिक कार्यलाई हामीले बहिष्कार पनि गर्नुपर्छ। बिरामी व्यक्तिको नजिक जानु हुँदैन। पटक पटक छोइने ठाउँ वा वस्तु सफा राख्नुपर्छ एकदम। र यसको लागि हामीले के गर्ने त, कस्तो म्यानेजमेन्ट गर्ने त, हामीले के के कुरामा ध्यान दिने? सबभन्दा पहिले हामीले हाम्रो रोग प्रतिरोधक क्षमतालाई हामीले बलियो गर्नुपर्छ, हाम्रो मनोबललाई बलियो गर्नुपर्छ। यो कुरा कसरी बलियो हुन्छ? हामीले अरूकोबाट नेगेटिभिटी कुरा सुन्नु हुँदैन। त्यसको लागि हामीले योगा गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, ध्यान गर्नु पर्यो। यिनीहरूले हाम्रो आत्मबल बढाउँछ, यिनीहरूले हामीलाई भित्र आत्मसन्तुष्टि दिन्छ, आनन्द दिन्छ, तपाईँको मनोबललाई बढाइदिन्छ। र हाम्रो रोग प्रतिरोधक क्षमतालाई बलियो गर्न हामीले के गर्नु पर्यो? भिटामिन सीहरू, गेडागुडीहरू, फलफुलहरू, हरियो सागसब्जीहरू हामीले रेगुलर खानु पर्यो। यसले हाम्रो रोग प्रतिरोधक क्षमता बलियो हुन्छ। र अरूको नेगेटिभिटी कुरा सुन्नु हुँदैन, अरूको लयलयमा कुरा हामीले सुन्नु हुँदैन। तपाईँलाई थाहा छ, prevention is better than cure. रोग लाग्नुभन्दा रोगलाई हुन नदिनु नै बेस हो। त्यही भएर हामीले यो तपाईँलाई शङ्का लागेको छ, तपाईँको परिवारमा कसैलाई, तपाईँले नजिकको स्वास्थ्य केन्द्रमा गएर PCR test गराउनुहोस्। PCR test गराएर यदि पोजिटिभ छ भने नआत्तिनुहोस्। हामी 14 डेज, 14 दिन हामी होम क्वारेन्टाइनमा बसेर आफूलाई स्वस्थ राख्न सकिन्छ, परिवारलाई स्वस्थ राख्न सकिन्छ। त्यही भएर हामीले रोग लाग्ने दिनु भएन। लागिसकेको छ भने हामी घरमै होम क्वारेन्टाइन भएर 2 हप्ता बसौँ। र always say no to COVID-19। र आज हामी हातेमालो गरौँ, प्रमिस गरौँ, आफूलाई प्रमिस गरौँ, परिवारलाई प्रमिस गरौँ, देशलाई प्रमिस गरौँ, पुरा विश्वलाई प्रमिस गरौँ। आफू पनि कोरोनाबाट बच्छु, अरूलाई पनि कोरोनाबाट बचाउँछु। यदि यदाकदा आफू कोरोना भइदियो भने अरूलाई मबाट कोरोना हुन दिँदिनँ भनेर त्यो प्रमिस गरौँ। र यदि भइहाल्यो भने पनि हामी अरूबाट 2 हप्ता सेल्फ होम क्वारेन्टाइनमा बसौँ। र भ्याक्सिन पनि यदि तपाईँहरूले चान्स पाइराख्नु भएको छ भने भ्याक्सिन लिनुहोस्। अहिले पनि जनमानसमा धेरैको नेगेटिभ छ भ्याक्सिनको बारेमा। तपाईँहरूले पेपरमा पढ्नुभयो होला, रिसर्च आर्टिकलमा पढ्नुभयो होला, जसले कोभिड-19 को एउटा भ्याक्सिन लिएको छ, पहिलो डोज लिएको छ, तिनीहरूलाई पनि कोभिड-19 भएको छ, तर नलिने भन्दा अलिक कम कम्प्लिकेसन्स भएको छ। जसले सेकेन्ड डोज लिएको छ तिनीहरूलाई अझ एकदमै कम गाह्रो भएको छ। त्यही भएर भ्याक्सिन हामी यदि चान्स पाइरहेछ भने हामी भ्याक्सिन लिउँ। भ्याक्सिनबाट कोही डराउनु हुँदैन, नेगेटिभिटी लिनु हुँदैन भ्याक्सिनबाट, कोभिड-19 को भ्याक्सिनबाट। र अन्त्यमा म एउटा भन्न चाहन्छु तपाईँहरूलाई यहाँ, के भन्छ, कहिले तपाईँ अरूको लागि मागेर त हेर्नुहोस्, कहिले आफ्नो लागि माग्नुपर्ने आवश्यकता नै हुँदैन। वास्तवमा भन्ने हो भने अरूको लागि तपाईँ राम्रो सोच्नुहोस्, तब तपाईँको पनि राम्रो हुनेछ। हामी एक दिन उठ्नेछौँ, पुरा विश्व उठ्नेछ। हामी प्रमिस गरौँ, हामी आफूलाई प्रमिस गरौँ। सेल्फ लभ भनेको एकदम ठुलो कुरा हो। आफूलाई माया गरौँ, हामी आफूलाई प्रमिस गरौँ, आफ्नो परिवारलाई प्रमिस गरौँ, हामी देशलाई प्रमिस गरौँ, पुरा विश्वलाई प्रमिस गरौँ। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। धन्यवाद। Thank you. यो भिडियो राम्रो लागेमा तपाईँले प्लिज, आज म अहिले रातिको 12 बजे यो भिडियो बनाइरहेको छु, यो मेसेजलाई हरेक जनमानसमा पुर्याउँ, हरेकले सेयर गरौँ। Thank you, thank you so much.